मोमेन्ट अझै पनि झझल्को आउँछ, याद आउँछ। सो त्यसले गर्दा चाहिँ अब यतातिर चाहिँ हार्म गर्नु भएन, आफूलाई चाहिँ कसरी स्ट्रङ गर्न सकिन्छ, कसरी अब इम्पोर्टेन्ट के छ। अब त्यो टाइममा मामु इम्पोर्टेन्ट हुन्थ्यो, त्यसले गर्दा मैले
त्यही त।
अस्ट्रेलिया टुर मैले आफैले छोडेको होइन।
हजुर।
अफकोर्स याद आउँछ त्यो मोमेन्ट होइन, मामुको याद आउँछ, धेरै आउँछ। मेरो त्यो टाइममा I think अहिले पनि भन्छु, my half world is gone.
हजुर।
हामी नेपाल आमा भन्छौँ भने उहाँ पनि यो पनि एउटा आमा हो, सबै हाम्रो दायित्व छ, हाम्रो दायित्व हो, हाम्रो रेस्पोन्सिबिलिटी छ। सो त्यसलाई पनि पुरा गर्नुपर्छ भनेर अहिले चाहिँ यता लागि पऱ्यो। उहाँको याद आउँछ, धेरै मिस गर्छु उहाँलाई म। टाइममा तपाईँलाई आदिल र सन्दीप जोरा जोडिएको छ होइन टिममा। सो उहाँहरूको जुन हामी 2 दिनदेखि प्र्याक्टिस गर्दैछौँ, अफकोर्स एक्साइटमेन्ट एकदमै छ। त्यसमाथि पनि T20 फर्मेटमा वेस्ट इन्डिजसँग हामी एकचोटि ओडिआई खेलिसकेका छौँ। सो त्योभन्दा पनि मलाई जसमा चाहिँ यसमा प्रेसरभन्दा पनि आफै आफैमा कम्पिटिसनभन्दा पनि धेरैवटा सेयर गरेर धेरैवटा सिक्न पाइन्छ र आउने दिनमा हाम्रो टिम अझै स्ट्रङ हुन्छ होइन। सबैजना आफ्नो ठाउँमा सबै बेस्ट छन् होइन। पहिले पनि यहाँनिर अहिले कति भरे बिचमा ग्याप भयो होला, तर पहिले पनि सबैजनाले नेसनल टिमलाई रिप्रेजेन्ट गरिसकेको खेलाडीहरू आएको र सबैले राम्रो गरेर कमब्याक गर्नुभएको छ।
अब ऐतिहासिक सिरिज खेल्न जाँदैछौँ हामी, नेपालको नयाँ अध्याय पनि भनिएको छ। कतिको त्यो एक्साइटमेन्टको हिसाबले कुन लेभलमा पुगेको छ एक्साइटमेन्ट?
अफकोर्स एक्साइटमेन्ट एकदमै छ। त्यसमाथि पनि T20 फर्मेटमा वेस्ट इन्डिजसँग हामी एकचोटि ओडिआई खेलिसकेका छौँ। सो त्योभन्दा पनि प्लेयरहरूभन्दा पनि T20को एउटा उहाँहरूलाई चाहिँ ठुलो एउटा हस्ती नै मानिन्छ नि त। सो त्यसले गर्दा चाहिँ हामी एउटा च्यालेन्ज, एउटा भनौँ न एउटा के भन्छ यसलाई, च्यालेन्ज सँगसँगै धेरै कुरा सिक्न पाइन्छ। सो त्यसले गर्दा लर्निङ प्रोसेस पनि एकदमै धेरै हुन्छ र specially as a left arm spinner, त्यसमा त्यो टिमको क्याप्टेन र लेफ्ट आर्म स्पिनर अरू पनि जुन पुराना खेलाडीहरू हुनुहुन्छ उहाँहरूबाट पनि धेरै कुरा सिक्न पाइन्छ।
हजुर।
सो त्यसले गर्दा चाहिँ यसलाई एउटा एक्साइटमेन्ट सिरिज हुनेछ सबैलाई, सबैको लागि, आउने फ्युचरको लागि चाहिँ यो सिरिजबाट धेरै कुरा हेल्प मिल्नेछ भन्ने आशा छ।
अब स्क्वाडको कुरा गर्दाखेरि है, अब त्यो 16 man squad most balance squad भनेर पनि भनिरहेको छ। अब अरू बेला चाहिँ इन्जुरीले अलिकति प्रब्लम पाइरहेको, तर फुल फ्लेज स्क्वाड गएको छ होइन।
हजुर,
आफ्नो हाम्रो नेपाली टिमको स्क्वाडलाई लिएर चाहिँ कतिको उत्साहित हुनुहुन्छ? नयाँ प्लेयरहरू आदिल आउनु भएको छ, सन्दीपजी पनि आउनु भएको छ।
सबैजना आफ्नो ठाउँमा सबै बेस्ट छन् होइन। पहिले पनि यहाँनिर अहिले कति भरे बिचमा ग्याप भयो होला, तर पहिले पनि सबैजनाले नेसनल टिमलाई रिप्रेजेन्ट गरिसकेको खेलाडीहरू आएको र सबैले राम्रो गरेर कमब्याक गर्नुभएको छ। सो सबैजना मोटिभेट हुनुहुन्छ, सबैजना कन्फिडेन्ट हुनुहुन्छ र जुन नयाँ फेजमा पनि अब जस्तै अहिलेको टाइममा तपाईँलाई आदिल र सन्दीप जोरा जोडिएको छ होइन टिममा। सो उहाँहरूको जुन हामी 2 दिनदेखि प्र्याक्टिस गर्दैछौँ, त्यो कन्फिडेन्ट हेर्दाखेरि एकदमै राम्रो छ, मोटिभ छ। जुन पास्टमा जुन डोमेस्टिकमा पर्फर्मेन्स गरेर आएको छ, सो त्यसले गर्दा सबै एकदम पोजिटिभ वेमा गएको छ सबैको। ओभरअल टिमलाई हेर्ने हो भने चाहिँ अस्ट्रेलिया टुरमा पनि धेरै केटाहरूले राम्रो पर्फर्मेन्स गरे, कुशल मल्ल त्यसले धेरै राम्रो खेल्यो होइन।
हजुर।
सो अरू प्लेयरलाई कम्बाइन गर्ने हो भने चाहिँ ओभरअल टिमलाई हेर्ने हो भने चाहिँ एकदमै कमिसन मिलेको छ र यसमा चाहिँ अब प्लानिङको मात्रै कमी जस्तो मलाई लाग्छ।
स्क्वाडकै कुरा गर्दा वेस्ट इन्डियन स्क्वाड पनि आइसकेको छ होइन, पावरफुल टिम भनिन्छ, अलिकति ठुला नामहरू छुटेको भन्ने कुरा टिका टिप्पणीहरू भइरहेका छन्। कसरी हेर्नु भएको छ? हामी यो टिमसँग त सम्भवतः योभन्दा अगाडि खेलिसकेका केही नामहरू, परिचित नामहरू त्यहाँ हुनुहुन्छ। कस्तो ओभरअल्ली कसरी चाहिँ एनालाइज गरिरहनु भएको छ वेस्ट इन्डियन स्क्वाडलाई चाहिँ?
वेस्ट इन्डिज टिमलाई पनि मैले आफूले एनालाइज गर्दाखेरि त्यसमा पनि 4-5जना अनक्याप प्लेयर हुनुहुन्छ, तर उहाँहरू अन्डर 19 खेलेका खेलाडीहरू हुनुहुन्छ। सबैको अहिले तपाईँलाई सिनियर टिमबाट स्ट्याट नभेटिए पनि तर उहाँहरूको जुन पछिल्ला स्ट्याटहरू हेर्नुहुन्छ भने धेरै राम्रो सबैको।
हजुर।
सो नयाँ प्लेयर हो भनेर कम दाज्नु भएन र त्यो सँगसँगै उहाँहरूसँग जो बाँकी प्लेयर हुनुहुन्छ सबै उहाँहरूसँग एकदमै धेरै एक्सपिरियन्स छ र धेरै कुरा धेरै त्यस्तो सिचुएसनहरूबाट उहाँहरू गुज्रिसकेको प्लेयर खेलाडीहरू हुनुहुन्छ। सो उनीहरूलाई सबैजना थाहा छ कसरी एउटा नयाँ प्लेयरलाई लिएर जाने र एउटा टिमलाई कसरी ब्यालेन्स गरेर लाने भनेर सबैको थाहा छ। सो त्यसले गर्दा चाहिँ एकदमै स्ट्रङ टिम छ, ब्यालेन्स टिम छ र आउने जुन हाम्रो सिरिज छ त्यसमा चाहिँ राम्रो म्याच हुनेछ भन्ने आशा छ।
अब त्यो कम्पिटिसनको कुरा गर्दा टिमभित्र अहिले हेल्दी कम्पिटिसन देखिएला जस्तो छ होइन। अब लेफ्ट आर्म अप्सनमा तपाईँ त पहिलेदेखि भइ नै हुनुहुन्थ्यो, साहबलाई पनि लिएर हिँडिरहेको छौँ हामी होइन। पेसमा पनि नन्दन हुनुहुन्छ होइन, नयाँ थपिनु भएको छ करण सोमपाल। यो कुराले चाहिँ अलिकति टिम 11 छनौट गर्दा क्याप्टेनलाई चाहिँ अलिकति प्रेसर पर्ने जस्तो देखिन्छ।
मैले जसमा चाहिँ यसमा प्रेसर भन्दा पनि आफै आफैमा कम्पिटिसन भन्दा पनि धेरैवटा सेयर गरेर धेरैवटा सिक्न पाइन्छ र आउने दिनमा हाम्रो टिम अझै स्ट्रङ हुन्छ होइन। सबैमा डिफ्रेन्ट स्किल हुन्छ र एकले अर्कालाई स्किल सेयर गर्यो, आइडियाहरू सेयर गर्यो भने त्यो टिममा कन्डिसन भन्दा पनि त्यो टिम स्ट्रङ हुने हो। सो त्यसले गर्दा चाहिँ अहिलेको जुन पेस बलरहरूको कम्पिटिसन भन्नुभयो, स्पिनरहरूको कम्पिटिसन भन्नुभयो, I think हामी सबै एक युनिटी, जुन अहिले हाम्रो युनिटी छ टिममा, एउटा जुन जोडिएको छौँ हामी, सो त्यसलाई हेर्ने हो भने चाहिँ आउने दिनमा यो टिम एकदमै बेस्ट धेरै राम्रो हुनेछ।
तपाईँकै कुरा गर्दाखेरि होइन, त विगत केही समय तपाईँको लागि थोरै दुःखद हुन पुग्यो होइन, धेरै नै दुःखद हुन पुग्यो। अब त्योबाट यहाँ आउनलाई होइन, आफूलाई मोटिभेटेड राख्नलाई, आफूलाई टिममा ब्याक गर्नलाई र त्यो पर्फर्मेन्स, त्यही पर्फर्मेन्स फेरि कन्टिन्यू गर्नका लागि के कति मेहनत गर्नुभएको छ? अब त्यो क्षण त एकदमै दुःखद थियो।
अफकोर्स याद आउँछ त्यो मोमेन्ट होइन, मामुको याद आउँछ, धेरै आउँछ। मेरो त्यो टाइममा I think अहिले पनि भन्छु, my half world is gone and second world जुन मेरो बच्चाको ड्रिम थियो क्रिकेट खेल्ने, क्रिकेट प्लेयर बन्ने, फ्यामिलीहरू हुनुहुन्छ, त्यसमाथि पनि अब एउटा जुन बच्चाको ड्रिम थियो एउटा क्रिकेटमा रिप्रेजेन्ट गर्ने आफ्नो कन्ट्रीलाई, त्यो गर्न पाउँदाखेरि I think next वर्ल्डमा बाँचिरहेको छु।
हजुर, क्रिकेट, हजुर।
यसमा चाहिँ मैले दिनुपर्ने जे गर्नुपर्ने त्यो गर्नु अहिलेसम्म गरिरहेको छु र आउने दिन पनि गर्नेछु। त्यो सँगसँगै अब यहाँसम्म आउने त्यो मोमेन्ट अझै पनि झझल्को आउँछ, याद आउँछ। सो त्यसले गर्दा चाहिँ अब यतातिर चाहिँ हार्म गर्नु भएन, आफूलाई चाहिँ कसरी स्ट्रङ गर्न सकिन्छ, कसरी अब इम्पोर्टेन्ट के छ। अब त्यो टाइममा मामु इम्पोर्टेन्ट हुन्थ्यो, त्यसले गर्दा मैले
त्यही त,
अस्ट्रेलिया टुर मैले आफैले छोडेको होइन।
हजुर।
सो अहिलेको टाइममा यो इम्पोर्टेन्ट छ, अहिले यसलाई इम्पोर्टेन्ट दिनुपर्छ र यो सिचुएसनलाई यसबाट चाहिँ कसरी बेस्ट गर्न सकिन्छ आफ्नो कन्ट्रीलाई। र हामी नेपाल आमा भन्छौँ भने उहाँ पनि यो पनि एउटा आमा हो, सबै हाम्रो दायित्व छ, हाम्रो दायित्व हो, हाम्रो रेस्पोन्सिबिलिटी छ। सो त्यसलाई पनि पुरा गर्नुपर्छ भनेर अहिले चाहिँ यता लागि पऱ्यो। उहाँको याद आउँछ, धेरै मिस गर्छु उहाँलाई म। त्यो सँगसँगै अहिलेको टाइममा यो इम्पोर्टेन्ट छ, सो त्यसले गर्दा यतातिर लागिरहेको छ।
क्रिकेट इम्पोर्टेन्ट छ। टिम विन त एकदमै महत्त्वपूर्ण हुन्छ होइन, त्यो बाहेक पनि केही पर्सनल माइलस्टोन केही सेट गरेर जाँदै हुनुहुन्छ, मैले यतिको पर्फर्मेन्स दिन्छु होइन, अब 5 विकेट लिने हुन्छ बलिङको हिसाबमा होइन, कन्ट्रिब्युट गर्ने टिमलाई धेरैभन्दा धेरै, कसरी हेरिरहनु भएको छ?
रिजल्ट पर्फर्मेन्स भन्दा पनि आफ्नोसँग जे छ त्यसलाई लिएर ग्राउन्डमा ओर्लिएपछि आफ्नो बेस्ट दिने र आफ्नो कन्ट्रीले कसरी प्राउड फिल गराउन सकिन्छ, आफ्नो पर्फर्मेन्स गरेर आफ्नो टिमलाई कसरी विन गराउन सकिन्छ भनेर सोचेर भित्र छिर्छु म।
पर्सनली कोही प्लेयरलाई टार्गेट गरेर जाँदै हुनुहुन्छ, यसलाई चाहिँ मैले बोल्ड गर्छु भनेर?
फर्स्ट
अथवा कसैलाई लिन्छु भन्ने सोच थियो, त्यो स्क्वाडमा परेको छैन?
त्यस्तो कोही थिएन। नर्मल्ली अघि पनि भनेअनुसार एकदमै ब्यालेन्स टिम छ, राम्रो टिम छ। सो विकेट तलको लिनुहोस् या टपबाट लिनुहोस् होइन, विकेट विकेट हुन्छ, कसको विकेट लियो सोध्दैन।
हजुर
जस्तै 5 विकेट भन्नुभयो भने त्यहाँ नाम सँगै आउँदैन, वर्ड नम्बर मात्रै आउने हो।
हजुर,
सो त्यसले गर्दा चाहिँ म कसको विकेट लिन्छु त्योभन्दा पनि कसरी बेस्ट पर्फर्मेन्स गर्न सक्छु र आफ्नो टिमलाई कसरी जिताउन सक्छु, बेस्ट गरेर आफ्नो टिमलाई कसरी आफ्नो कन्ट्रीलाई मात्र प्राउड फिल कसरी गर्न सक्छु भन्ने सोच हो। र यहाँ गएर मैले आफ्नो धेरै कुरा सिक्न पाइन्छ। मैले जसलाई एडमायर गर्थेँ, जस्तै अहिले क्याप्टेन अकिल होसेन, फ्याबिन एलेन छ होइन, as a left arm spinner.
जेसन होल्डर हुनुहुन्छ, हजुर।
So उहाँहरूसँग चाहिँ गेमको बेला होइन तर पछिको ड्युरेसनमा पनि धेरै कुरा गरेर सिक्न पाइन्छ र आउने दिनमा चाहिँ त्यसले गर्दा धेरै हेल्प हुन्छ जस्तो मलाई फिल भएको छ। सो त्यसले गर्दा चाहिँ म यस्तो गर्छु, एउटा माइलस्टोन यो बनाउँछु भनेर भन्दा पनि कसरी बेस्ट गर्न सक्छु भनेर सोचेको।